तपाईँको क्वेसन के रह्यो भन्दाखेरि यो हिमालयन ब्याङ्कले एफपिओ जारी गर्दाखेरि यसलाई के फाइदा भयो भन्ने कुरा भयो नि त। अब यसको तपाईँले किता हेर्नुभयो भने अहिले कति किता छ भन्दाखेरि यो कम्पनीको प्रमोटर र पब्लिक गरेर टोटल यहाँनिर 21 करोड किता सेयर देखिन्छ यहाँ, ठिक छ। ल माइक अफ गरिदिनुहोस्, ल माइक अफ गरिदिनुहोस्, ल ब्याकग्राउन्ड नोइज आयो। हिमालयन ब्याङ्कको तपाईँले यहाँ किता हेर्नुभयो भने कति किता छ? 21 करोड किता सेयर छ। 21 करोड भनेको 21 अरब, 21 अरब छ। अब समकालीन ब्याङ्कहरू भनेको मतलब उसकै सँगैको ब्याङ्कहरू ग्लोबल आइएमई, नोबेल ब्याङ्क भनेको 27 करोड किता 27 अरबको भइसक्यो। अझ ग्लोबल आइएमई त योभन्दा पनि धेरै तपाईँको कति 34-35 अरब पुगिसक्यो, 34-35 कति छ यो एकचोटि हेर्नुपर्छ, तर एराउन्ड 30 अरबभन्दा नि माथिको पुगिसक्यो। भनेपछि यो हिमालयन ब्याङ्कले नोबेल ब्याङ्कसँग कम्पिट गर्नुपर्छ, उसको कम्पिटिटर त नोबेल ब्याङ्क हो, ग्लोबल आइएमई हो। भनेपछि यति धेरै पुँजी भएको कम्पनी, पुँजी भनेको मतलब चाहिँ सेयर होल्डरले दिएको पैसा हो खास होइन, कम्पनीको मालिकले। अनि त्यो पैसाले चाहिँ उसले के गर्न सक्छ भन्दा ब्रान्चहरू बढाउन सक्छ होइन। त्यही कारणले तपाईँले हेर्नु होला ग्लोबल आइएमईको सबभन्दा धेरै ब्रान्च हुनसक्छ सायद, किता धेरै छ भनेको मतलब सेयर होल्डर कम्पनीको मालिकले दिएको पैसा चाहिँ उसले कम्पनी एक्सपान्ड गर्नलाई युज गर्न मिल्छ क्या। डिपोजिटरले दिएको पैसा चाहिँ कम्पनी एक्सपान्ड गर्न युज गर्न मिल्दैन। भनेपछि उसलाई कम्पिट गर्नु छ। अब यसको ब्रान्चेस 400वटा ब्रान्च छ यसको भने अब यो हिमालयन ब्याङ्कको मानौँ ब्रान्च कति छ भन्दा 300 भनेपछि उसको ब्रान्चै कम छ। भनेपछि यत्रै ब्रान्च बनाउनु पऱ्यो हामीलाई भने त हामीलाई त पैसा पुगेन, पुँजी पुगेन। अब पुँजी पुगेन भने हामीसँग उपाय के छ त? कि त हामीले कमाएको नाफालाई नै फेरि के गर्ने, रिटेन गर्ने। रिटेन अर्निङ भनेको बोनस सेयर दिने। अब बोनस सेयर दिनलाई यति धेरै बोनस दिनलाई हाम्रो एकैचोटि 34 अरब पुग्ने खालको बोनस पनि छैन, 1-2 अरब बाँड्न मिल्ला, त्यो बाँड्यो भने पनि लगभग 22 अरब मात्र हुन्छ। त्यसले त खासै सिग्निफिकेन्टली हामीले ब्रान्चहरू बढाउन सक्दैनौँ। अब के गर्ने? अर्को उपाय भनेको राइट सेयर दिने, पुरानो सेयर होल्डरलाई नै फेरि केही सेयर किता दिएर उसकोबाट पैसा उठाइदिने। यो गर्दाखेरि कम्पनीलाई खासै केही फाइदा हुँदैन, किन राइट सेयर जारी गर्दा एक किताको भ्यालु 100 रुपियाँ हो भने 100 रुपियाँकै दरले पुरानो सेयर होल्डरसँग पैसा उठाउनुपर्छ। त्यो भने कम्पनीको पुँजी त बढ्छ, पुँजी नबढ्ने होइन। उसले तपाईँको 10 लाख किता अथवा 1 करोड किता उसले थपिदियो भने, 1 करोड किता नयाँ थपिदियो भने 1 अरब रुपियाँ पैसा आउँछ, 22 अरब त हुन्छ। तर हिमालयन ब्याङ्कले के सोचिरहेछ भन्दा अब मैले पब्लिक इस्यु नै गरिरहेको छु भने केही नाफा पनि कमाऊँ, किन कम्पनी त मार्केटमा 222 हाराहारीमा चलिरहेछ भने अब पुरानो सेयर होल्डरलाई मात्र होइन सबैले जारी गरिदियो। सबैलाई जारी गरिदियो भने एक किताको रियल भ्यालु चाहिँ 100 हो, तर एक्स्ट्रा 65 रुपियाँ लिइदिउँ क्या। 65 रुपियाँ किन लिएको हो भन्दा त्यसै लिएको, फ्रीमा लिएको, त्यही भएर यसलाई प्रिमियम भन्छ। प्रिमियम भनेको फोकटमा लिएकोलाई प्रिमियम भन्छ क्या। खास एक किताको भ्यालु 100 रुपियाँ हो भनेपछि उसले मानौँ 1 करोड किता सेयर जारी गर्यो भने यसको हिसाब कसरी हुन्छ? राइट सेयर जारी गर्यो भने 1 करोड इन्टु 100को दरले 1 अरब आउँछ पैसा, यहाँ जोडिन्छ 22 अरब हुन्छ होइन। तर 1 करोड किता एफपिओ जारी गर्यो भने के हुन्छ भन्दा 1 करोड इन्टु 100को दरले 1 अरब हुन्छ, यहाँ जोडिन्छ। अनि 1 करोड किता इन्टु 65 रुपियाँ गर्दाखेरि यो 65 करोड पनि त हुन्छ नि। हो, यो 65 करोड कहाँ गएर जोडिन्छ भन्दा सेयर प्रिमियम भनेर एउटा भोलि पर्सि म ब्यालेन्स सिट हेर्न सिकाउँछु, त्यो सेयर प्रिमियममा गएर जोडिन्छ। अनि सेयर प्रिमियमको पैसा चाहिँ अर्को वर्ष बोनस दिन मिल्छ क्या। यो पैसा सेयर होल्डरबाट उठाएको पैसा फेरि अर्को वर्ष उनीहरूलाई नै बोनस दिएर राम्रो बोनस दिन मिल्छ क्या। भनेपछि किता तपाईँको नयाँ सेयर जारी गरेर सबैलाई जारी गरिदिने अनि प्रिमियम राखिदिने, अनि प्रिमियमबाट आएको पैसा अब यसलाई प्रफिटै त भन्न मिल्दैन, प्रफिट जसरी ट्रिट गर्न मिल्छ है, प्रफिटै चाहिँ भन्न मिल्दैन यसलाई। त्यही भएर प्रफिट सेक्सनमा पिएल एकाउन्टमा राख्दैन, यसलाई ब्यालेन्स सिटमा नै तपाईँको कहाँ राखिदिएको हुन्छ भन्दा सेयर प्रिमियम भनेर त्यहाँनिर म भोलि पर्सि तपाईँको ब्यालेन्स सिट हेर्दाखेरि देखाउँछु, यहाँनिर राखिदिएको हुन्छ। अनि यो पैसा के गर्न मिल्छ, बोनस बाँड्न मिल्छ क्या। जस्तो तपाईँले उदाहरणको लागि हेर्ने हो भने Standard Chartered Bank SCB, Standard Chartered ब्याङ्कले पनि जुन एफपिओ जारी गर्यो नि, उसले सायद 1 करोड किता नै जारी गरे जस्तो लाग्थ्यो होइन। त्यो गर्दाखेरि उसले लगभग कतिमा गरेको थियो, र 500मै गरेको रहेछ भने, मैले अहिले प्राइस बिर्सेँ होइन, 500मै गरेको रहेछ भने यो 100 रुपियाँको दरले चाहिँ यो पैसा उसको क्यापिटलमा गयो, अनि 400 रुपियाँको दरले 1 अरब चाहिँ क्यापिटलतिर गयो, अनि 4 अरब त तपाईँको केमा आयो, सेयर प्रिमियममा आयो। अब यो 4 अरबले ऊ बेलामा त्यो कम्पनीको चुक्ता पुँजी लगभग 4 अरबको हाराहारीमा थियो, भनेपछि यो प्रिमियम नै 4 अरब त आएको थिएन, एराउन्ड 3 अरबको हाराहारीमा आएको थियो होइन।
त मैले अब एक्ज्याक्ट किताहरू बिर्सेँ, त्यही कारणले 3 अरबको हाराहारीमा प्रिमियम आएको पैसा अर्को वर्ष उसले बोनस बाँडिदियो क्या। गर्दाखेरि यो एफपिओ आएको लगत्तै अर्को वर्ष स्ट्यान्डर्ड चार्टरको 100% बोनस आएको थियो नि, तपाईँले कतिको याद गर्नुभएको छ? अब हिमालयन ब्याङ्कले यो राइट सेयर जारी गर्छ, के अरे यो एफपिओ जारी गर्छ भने अब अर्को वर्ष यसको राम्रो बोनस आउन सक्छ कि यो पैसा तपाईँको सेयर होल्डरलाई नै दिएर सिधाउनुपर्छ क्या, अरू प्रयोजनमा युज गर्न पाइँदैन, कि बोनस कि क्यास नै दिनुपर्छ। यो गरेपछि कम्पनीलाई फाइदा भयो नि त। यसरी एक्स्ट्रा पैसा जोडेर एफपिओ जारी गर्ने हो। राइट सेयर जारी गर्दाखेरि चाहिँ उसले एक्स्ट्रा प्रिमियम पाउँदैन, राइट सेयर चाहिँ पुरानो सेयर होल्डरलाई मात्र बाँड्ने हो। अनि यो गर्दाखेरि किता बढ्छ, किता बढ्ने भनेको पुँजी बढ्छ, भनेपछि एफपिओ जारी गर्ने भनेको पुँजी बढाउनलाई हो। यो पुँजी बढाउनलाई जुन 21 अरब छ, यो 21 अरबको उसको टार्गेट अब यसलाई 30 अरब माथि लाने टार्गेट छ होला यसको, होइन? भनेपछि 1 करोड किता जारी गर्यो भने त तुरुन्त यसको प्रिमियम पार भ्यालुको कारणले गर्दा 22 अरब त भइहाल्छ। यो राइट सेयर जारी गर्ने बित्तिकै, के अरे एफपिओ जारी गर्ने बित्तिकै, यो लिस्टेड हुने बित्तिकै यो 22 अरब त भइहाल्छ। अब बाँकी पैसा यो 65 रुपियाँ जुन उठाएको छ एक्स्ट्रा पैसा, यसको चाहिँ अर्को वर्ष राम्रो बोनस आएर अनि 23, 24, 25 अरब हुन्छ क्या यो। यसरी चाहिँ एफपिओ जारी गर्ने हो। त्यही भएर एफपिओको मुख्य उद्देश्य चाहिँ नाफा कमाउने भन्ने यसको उद्देश्य हुन्छ है त।